हामीले पहिलो र दोस्रो जुन हामीले महोत्सव गऱ्यौँ, केही कुराहरू सिक्ने अवसर पनि पायौँ।
हजुर।
काम गरेपछि सिक्दै जाने हो, काम नगर्दा त काम के पनि गरेन भने त सिक्ने अवसर पनि पाउँदैनौँ।
हजुर।
हामीले पहिलो र दोस्रोलाई सिकेर हामीले यसलाई कसरी व्यवस्थापन राम्रो र एउटा सिस्टमिक बनाउन सकिन्छ भन्ने हिसाबले कन्सेप्टले हामीले अहिले तेस्रो महोत्सव, तेस्रो संस्करण महोत्सव गर्दैछौँ। हो, निश्चित रूपमा अहिले पहिलो र दोस्रोभन्दा के फरक गरौँ भनेर हामीले लन्डन ब्रिज जो तपाईँको 20 लाख रुपियाँमा हामीले खर्च गरेर लन्डन ब्रिज बनाउँदैछौँ र एउटा सेल्फी जोन भन्ने तपाईँको त्यो दुबईको बुर्ज खलिफा भन्ने निर्माण गर्दैछौँ। हाम्रो यो समाज भनेको कस्तो हो भने पोजिटिभ सोच भन्दा पनि नेगेटिभ बढी सोचको समाज हो। हेर्नुहोस्, अलिकति सङ्कीर्ण समाज हो कि तपाईँले राम्रो काम गर्नुहोस्, तपाईँको राम्रो कामको तपाईँको प्रशंसा भन्दा तपाईँलाई राम्रो काम गर्यो भने तपाईँलाई कसरी अगाडि यो अगाडि बढ्छ भने तपाईँको राम्रो कामको सराहनीय कसैले पनि गर्दैन, एप्रिसिएट गर्दैन।
हजुर।
हेर्नुहोस्, होइन, यस्तो कुराहरू त आउँछ।
हजुर।
हेर्नुहोस्, हामी तर काम गर्ने दौरानमा हामी पोजिटिभ सोच राखेर काम गर्ने हो, यो समाजको लागि पोजिटिभ गर्ने हो, सकिन्छ यो समाजको लागि राम्रो सोच्ने हो, सकिन्न गलत सोच राख्न पनि हुँदैन। र टिका टिप्पणी त डेफिनेटली भइहाल्छ, त्यसमा केही फरक पर्दैन होइन। तर हाम्रो सोच राम्रो छ, राम्रो सोच राखेर काम गर्यो भने निश्चित रूपमा सफल हुन्छ भन्ने मैले आशा र विश्वास राखेको छु।
नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्।
नमस्ते, नेपाल जी न्युज हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। आज पनि हामी एउटा विशेष कुराकानीको साथमा उपस्थित छौँ। यही 15 गतेबाट 26 गतेसम्म गैँडाकोटमा गैँडाकोट महोत्सव, यो तेस्रो संस्करणको तेस्रो गैँडाकोट महोत्सव सुरु हुँदैछ, लाग्दैछ 15 देखि 26 गतेसम्म। आज हामी यही तेस्रो गैँडाकोट महोत्सवको विषयमा यसैको सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानी गर्नको लागि जिल्ला उद्योग वाणिज्य सङ्घ बर्घाट सुस्ता पूर्व गैँडाकोटका अध्यक्ष अमृत भट्ट सर हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ। अमृतजीलाई स्वागत छ।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
म आरामै छु।
अब यो महोत्सवको दौडधुप पनि चलिरहेछ, थकान पनि भइराखेको होला, के छ यो?
हजुर, होइन, डेफिनेटली अब यो बेला भनेको कस्तो हो भने हामी जति पनि उद्योग वाणिज्य सङ्घ निजी क्षेत्रको अहिले यो मेला महोत्सवको टाइम पनि हो, यो हाम्रो चाड पनि हो।
हजुर। हजुर।
निश्चित रूपमा अब मेला महोत्सव त्यो त्यति खासै सजिलो कुरो त छैन।
हजुर।
हाम्रो 3 महिनादेखिको एक्सर्साइज हो, अलिकति एक्सर्साइज त गर्नैपर्छ।
हजुर।
त्यसमा अब थकानको कुरो भनेको अब हामी काम गर्ने मान्छे, त्यो भएर हामी त्यस्तो महसुस चाहिँ भएको छैन।
हजुर, सफल भएपछि थकान अट्छ होइन, यसरी बुझ्नु।
होइन, डेफिनेटली सफल त अब तपाईँको पहिलो र दोस्रोबाट हामी ऐतिहासिक महोत्सव बनाउन सफल भयो। निश्चित रूपमा यो पनि सफल हुन्छ भन्ने मैले आशा र विश्वास राखेको छु।
हजुर, अब अहिले महोत्सव सुरु हुन केही दिन मात्र बाँकी छ, 15 गतेबाट सुरु हुँदैछ भनिसकेपछि तयारी कहाँ पुगेको छ, कसरी अगाडि बढिरहेछ, के छ?
हजुर हजुर हजुर। होइन, हाम्रो यस्तो छ, माघ 15देखि 26 गतेसम्म गैँडाकोट तेस्रो महोत्सव, यो समग्र हिजो दुईवटा महोत्सव हामी नगर उद्योग वाणिज्य सङ्घले गऱ्यौँ भने यो हाम्रो जिल्ला उद्योग वाणिज्य सङ्घले हामीले समग्र जिल्ला उद्योग वाणिज्य सङ्घ बर्घाट सुस्ता पूर्वको उद्योग वाणिज्य सङ्घले आयोजना गर्न थालेको छौँ। यो तीव्र गतिले अगाडि बढिरहेको छ। लगभग अब पर्सि हाम्रो समुद्घाटन समारोह पनि छ। लगभग 95% फाइनल भइसक्यो, तपाईँले पनि देखिहाल्नुभएको छ।
हजुर।
95% त लगभग कम्प्लिट भइसकेको अवस्था छ।
हजुर, जस्तो पहिला नगर उद्योग वाणिज्य सङ्घले गर्यो, अहिले चाहिँ जिल्लाले नै गरिराखेको छ भने त्योभन्दा अलिकति परिष्कृत रूप हुन्छ यसपालिको महोत्सव?
हजुर, होइन, डेफिनेटली के छ भने हिजो हामीले दुईवटा महोत्सव गऱ्यौँ। के छ भने पहिलो महोत्सव त हामी हिजो महोत्सवमा हामी छिमेकी जिल्ला चितवनमा चितवन उद्योग वाणिज्य सङ्घले आयोजना गरेको महोत्सवमा हामी त्यहाँ गएर र्यालीमा भाग लिनु पर्थ्यो, त्यहाँ गएर महोत्सव अवलोकन गर्नु पर्थ्यो भने निश्चित रूपमा अब अहिले हाम्रो गैँडाकोटले हामीले महोत्सव गर्न हामी सफल पनि भएको छौँ र अहिले महोत्सव पहिलो र दोस्रो महोत्सवबाट पनि हामीले ऐतिहासिक सफलता पनि पायौँ। हिजो हामीले गैँडाकोट नगर उद्योग वाणिज्य सङ्घले महोत्सव गरेको थियौँ भने अब यो अहिले समग्र जिल्ला उद्योग वाणिज्य सङ्घ बर्घाट सुस्ता पूर्व गैँडाकोटको महोत्सव हो। यो निश्चित रूपमा सबै यहाँका आम बुवा आमा दाजुभाइ राजनीतिक दलका जति पनि सङ्घ संस्थाहरू छ, दलका नेताहरू छ, सबैले आफ्नो अपनत्व गर्नुभएको छ, आफ्नो आफ्नो जिम्मेवार साथ सहयोग पनि गर्नुभएको छ भन्ने मैले विश्वास लिएको छु।
हजुर, जस्तो पहिलो र दोस्रोको सफलतापछि तेस्रोमा चाहिँ अहिले प्रवेश गरिरहनु भएको छ, तेस्रो महोत्सव गर्दै हुनुहुन्छ। त्यो पहिलो र दोस्रो चाहिँ अब सफल भइसके होइन, त्यसलाई समग्रमा अहिले केलाएर हेर्दाखेरि पहिलो र दोस्रोबाट धेरै कुरा सिकेर चाहिँ तेस्रो पनि गर्न सकिन्छ। पहिलो र दोस्रोलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
होइन, यस्तो छ, हामीले पहिलो महोत्सवको हामीले पहिलो र दोस्रोको के अनुभव पनि गऱ्यौँ, हामी सिक्ने पिरियड पनि थियौँ।
हजुर।
हामी जिल्ला उद्योग नगर उद्योग वाणिज्य सङ्घ स्थापना भए पश्चात हामीले पहिलो महोत्सव गरेको थियौँ। हामीले सोचेको भन्दा बढी हामीले सफलता पायौँ। हेर्नुहोस्, सफलता पायौँ, ऐतिहासिक हुन पुग्यौँ है।
हजुर हजुर
त्यो हाम्रो सिक्ने क्रममा थियो। केही कमी कमजोरीहरूलाई हामीले दोस्रो महोत्सवमा त्यसलाई केही हदसम्म व्यवस्थापन गर्न सकिन्छ भन्ने प्रयास पनि गऱ्यौँ। हो, निश्चित रूपमा अब सिक्ने कुरामा केही त्रुटि, केही कमी कमजोरी हुन्छ, त्यसलाई हामीले अब सच्याउने अवसर, हामीले तेस्रो महोत्सवमा सच्याउने अवसर पनि पाएको छौँ।
हजुर।
निश्चित रूपमा हामीले तेस्रो महोत्सवबाट पहिलो र दोस्रो महोत्सवबाट भएको कमी कमजोरीलाई निश्चित रूपमा तेस्रो महोत्सवमा हामीले सच्याएर यसलाई भव्य रूपमा सफल बनाउनलाई हामी लागि परेको छौँ। निश्चित रूपमा यो भव्य हुन्छ भन्ने आशा पनि राखेको छौँ।
जस्तो महोत्सवहरू विभिन्न ठाउँमा विभिन्न जिल्लामा भइराखेका छन्, संस्करणै पछि एउटा संस्करण आयो, अर्को संस्करण आयो, त्यसमा चाहिँ फरक पनि त्यति नपाएको, जसले गर्दाखेरि चाहिँ महोत्सव अवलोकनका लागि जति दर्शक जाने अपेक्षा गरिएको थियो त्यति अपेक्षित दर्शक नगएका उदाहरणहरू पनि छन्। तपाईँहरूको पहिलो र दोस्रो सम्पन्न भइसक्यो, अब तेस्रोमा लाग्दै हुनुहुन्छ भनेपछि पहिलो र दोस्रोको तुलनामा तेस्रोमा के कुरा फरक छ? यस पटक महोत्सव अवलोकन गर्न आउने त्यही दर्शकहरू नै हुन्, पहिला जो आए उहाँहरू नै हुनुहुन्छ, उहाँहरूले के कुरा चाहिँ फरक पाउनुहुनेछ यसपालि?
मैले तपाईँको यो जुन च्यानलबाट मैले के जानकारी पनि गराउन चाहन्छु। के छ भने पहिलो र दोस्रो जुन हामीले महोत्सव गऱ्यौँ, अघि मैले भनिहालेँ ऐतिहासिक हुन पुग्यो। हेर्नुहोस्, हाम्रो यहाँको बुवा आमा, दाजुभाइ दिदीबहिनी, हाम्रो छिमेकी जिल्ला तनहुँ जिल्लाको सम्पूर्ण बुवा आमाहरूले यहाँ आएर अवलोकन गरेर एकदम ऐतिहासिक बनाइदिनु भयो होइन। निश्चित रूपमा के छ भने मेला महोत्सव भनेको लगभग लगभग जसले जे जति भने पनि आखिर एउटै एउटै हो।
हजुर
हेर्नुहोस्, तर त्यो मेला महोत्सवलाई अलिकति कसरी व्यवस्थापन बनाउन सकिन्छ, सिस्टममा कसरी सिस्टमिक बनाउन सकिन्छ भन्ने कुरो मात्रै हो। त्यसमा हामीले जोड दिएको छौँ। र हामी कृषि प्रधान देश हो, हामीले कृषिलाई म्याक्सिमम् फोकस गरेका छौँ। यहाँको स्थानीय उत्पादनहरूलाई हामीले फोकस गरेछौँ र यसलाई कसरी बजारीकरण गर्न सकिन्छ, यहाँ उद्योगलाई प्रवर्धन गर्न सकिन्छ, यहाँको जस्तै धार्मिक स्थलहरूलाई भयो, जस्तै यहाँको पर्यटनलाई भयो, यहाँको तपाईँको के अरे तपाईँको हाम्रो विभिन्न भनौँ न जस्तै अब कृषिको कुराहरूलाई कसरी प्रवर्धन गर्न सकिन्छ र आधुनिकीकरण गर्न सकिन्छ भन्ने हिसाबले हामीले यो महोत्सवबाट पनि लिएको छु। निश्चित रूपमा फरक भन्नाले अब के छ भने तेस्रो महोत्सवमा हामीले अघि मैले भने यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरो हो। दोस्रो कुरो के छ भने हामीले अब अहिले हाम्रो कला र संस्कृतिलाई हामीले जगेर्ना गर्नुपर्छ भन्ने जुन हाम्रो नारा छ, हामीले निश्चित रूपमा हामी अहिले चितवन जिल्ला, समग्र नवलपरासी जिल्ला र तनहुँ जिल्लाको हामीले एउटा डान्स आइटल प्रतियोगिता भनेर राखेका छौँ।
हजुर ए हजुर
हेर्नुहोस्, त्यसको पुरस्कार पनि लगभग 1.5 लाख रुपियाँ पहिलो पुरस्कार, 1 लाख दोस्रो पुरस्कार, 50,000 तेस्रो पुरस्कार छ होइन।
हजुर
हामीले हाम्रो यहाँको संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने उद्देश्य हो त्यो। र तेस्रो कुरा के छ भने हाम्रो यहाँको राष्ट्रिय कलाकारहरूले पनि अब प्रतियोगिताहरू निश्चित रूपमा गर्छ, सांस्कृतिक कार्यक्रम गर्छ। तेस्रो रसियन, हामीले छिमेकी मुलुक रसियाबाट हामी रसियन डान्सरहरू ल्याएर दैनिकी हामी त्यो डान्स आइटम पनि देखाउँदैछौँ। निश्चित रूपमा पहिलो र दोस्रोबाट हामीले के सिकेर तेस्रोलाई अलिक फरक र व्यवस्थापन गर्न सकिन्छ र यहाँको उत्पादनलाई बजारीकरण गर्न सकिन्छ भन्ने हिसाबले हामी लागेको छौँ।
हजुर। जस्तो यो पटकको महोत्सवमा अलिकति फरक देखिएको हामीले हाम्रो दर्शकहरू महानुभावहरू पनि जानकारी गराउँ। यो महोत्सवमा तपाईँले लन्डन ब्रिज यहीँ पाउन सक्नुहुनेछ, त्यो अहिले निर्माण पनि भइरहेको छ, लगभग अन्तिम चरणमा छ त्यसको काम पनि।
हजुर,
यो लन्डन ब्रिज ठ्याक्क अब नारायणी किनारमा लन्डन ब्रिज, यो कन्सेप्ट कसरी आयो तपाईँहरूलाई?
होइन, यस्तो छ, अब काम गर्दै जाँदा सिक्दै सिक्दै जाने हो। काम गर्दै जाँदा काम नगरिकन त के सिकिन्छ हेर्नुहोस्।
हजुर
काम गर्दै गर्दै जाँदा धेरै कुराहरू सिक्न अवसर पनि हामीले पाएको छौँ। र एउटा कुरा हामी नवलपुर जिल्ला भनौँ न, अहिले बर्गासुस्थपुर हामी भाग्यमानी छौँ। हेर्नुहोस्, अब छिमेकी जिल्ला तीव्र गतिले विकास भइरहेको अवस्थामा हामी नवलपरासी जिल्ला अलिकति ओझेलमा परेको हो कि भन्ने हामीले महसुस गरेछौँ।
हजुर
र हामी बर्गासुस्थ पूर्व नवलपरासी नै अहिले तीव्र विकासको क्रममा छ, चाहे पर्यटनको हिसाबले होस्, चाहे धार्मिक हिसाबले होस्, चाहे कृषिको हिसाबले होस्, ठुल्ठुलो उद्योगहरू स्थापना भइरहेको अवस्था छ। हेर्नुहोस्, यहाँ अब तपाईँको अब होटलहरू पनि धमाधम स्थापना खुल्ने क्रममा छ। हामी निजी क्षेत्रको के छ भने मूल मन्त्र भनेको धेरैभन्दा धेरै उद्योगहरू स्थापना गरेर यहीँको स्थानीयहरूलाई रोजगार दिने र आर्थिक चलायमान गर्ने, जति उद्योगहरू स्थापना हुन्छ, त्यसरी नै यहाँको व्यवसायहरूको चलामान पनि हुन्छ, त्यसले धेरैलाई रोजगार पनि सिर्जना गर्छ होइन भन्ने मैले बुझेको छु।
हजुर
निश्चित रूपमा अब नवलपरासी बर्घाट सुस्त पूर्व तीव्र हिसाबले विकास क्रममा छ होइन। त्यसपछि त्यति मात्र नभएर जुन हामी गैँडाकोट हामी मौलाकालिका मन्दिरको समीपमा छौँ र मुकुन्द सेन जस्तो ठुल्ठुलो मन्दिर छ। अहिले भर्खरै हाम्रो विनोद चौधरी, उद्योगपति विनोद चौधरीले शाश्वत धाम भन्ने खोलेको छ होइन, त्यो एउटा पर्यटक हब पनि भएको छ।
हजुर हजुर
र त्रिवेणी अब तपाईँले नाम सुनिहाल्नुपर्छ, त्रिवेणी धाम भनेको एकदम एउटा धार्मिक ठुलो धार्मिक स्थल पनि हो। त्यही भएर सम्भावना बोकेको जिल्ला भएको हुनाले त्यसमाथि पनि हामी गैँडाकोटमा जुन नारायणी नदी पवित्र सङ्गम स्थलमा हामीले महोत्सव गर्दैछौँ र पवित्र स्थलमा महोत्सव गर्दैछौँ, निश्चित रूपमा यो भव्य र सभ्य हुन्छ भन्ने मैले बुझेको छु।
हजुर, जस्तो अघि तपाईँले जोडिहाल्नुभयो छिमेकी जिल्ला, यो ठ्याक्कै जोडिएकै हो, चितवनसँग जोडिएकै जिल्ला। अब छिमेकी जिल्ला चाहिँ विकासको हिसाबले धेरै अगाडि बढिसकेको छ भन्नुभयो। जस्तो पर्यटनकै कुरा गर्ने हो भने नेपालको प्रमुख तेस्रो पर्यटकीय गन्तव्यमा पर्छ, दोस्रो पोखरासँग बराबरीकै हिसाबमा रहेको छ। यो महोत्सवले, गैँडाकोट महोत्सवले ठ्याक्कै यहाँको पर्यटन प्रवर्धनलाई पनि चितवनले जुन किसिमले पर्यटनको क्षेत्रमा चाहिँ अगाडि बढिरहेको छ, विकास गरिरहेको छ, गैँडाकोटको पर्यटन प्रवर्धनमा चाहिँ कतिको सहयोग पुग्छ, के छ?
होइन, निश्चित रूपमा अघि मैले भनिहालेँ, हेर्नुहोस् हाम्रो छिमेकी जिल्ला चितवन जिल्ला हो, ऊ तीव्र गतिले विकास क्रममा व्यापक अगाडि छ। हेर्नुहोस् अब जस्तै अब त्यहाँ हाम्रो पूर्व प्रधानमन्त्री नेकपाको अध्यक्ष माओवादी के अरे प्रचण्ड, पुष्पकमल प्रचण्ड पनि त्यही जिल्लाको हुनुहुन्छ र अहिले गृहमन्त्री रामबहादुर थापा बादल पनि त्यही जिल्लाको हुनुहुन्छ, पूर्व अर्थमन्त्री पनि हुनुहुन्छ होइन।
हजुर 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 हजुर
तीव्र गतिले अहिले मेयर साहब रेणु दाहाल मेयर साहबले नै निकै नै विकासहरू 300 किलोमिटर लगभग लगभग त्यहाँको पूर्वाधारहरू बाटोहरू सबै बनाइसकेको अवस्था छ। र निश्चित रूपमा हामी नवलपुर जिल्ला बर्घाट सुस्त पूर्व अलिकति ओझेलमा परेकै हो हेर्नुहोस् है।
हजुर
किन भन्नुहुन्छ भने हामी छिमेकी जिल्ला हरेक कुरामा, चाहे स्वास्थ्यमा होस्, चाहे शिक्षामा होस्, चाहे कुनै पनि किनमेल गर्न जाँदा पनि, व्यापार गर्न जाँदा पनि हामी छिमेकी जिल्ला पुग्न पर्थ्यौँ हेर्नुहोस्।
हजुर
अब हाम्रो निजी क्षेत्रको मूल मन्त्र के हो भने हामी आफ्नै जिल्लामा चाहे शिक्षामा होस्, चाहे स्वास्थ्यमा होस्, हामी आफैमै के अरे आफैमा यहाँ यसलाई यहीँ हाम्रै स्थानीय लेभलमा हामीले यसलाई यहीँ हाम्रो बजारीकरण गर्नुपर्छ होइन। हामी कुनै पनि कुरामा हामी छिमेकी जिल्ला नपुग्न परोस् भन्ने हिसाबले हामी लागेको छौँ निजी क्षेत्र। र अघि मैले भनिहालेँ जुन अहिले जुन यो हाम्रो जलयात्रा छ, यो जुन चितवन जिल्लासँग जोडिएको हाम्रो जलयात्रा निश्चित रूपमा केही जस्तै यो यहीँ चितवनको वरिपरि मात्रै यहाँ जलयात्रा भइरहेको छ।
हजुर
हाम्रो निजी क्षेत्रको जोड चाहिँ के छ भने यसलाई निश्चित रूपमा देवघाटसम्म जोड्न सकिन्छ कि भनेर हामी त्यसमा नि जोड दिइरहेको छौँ।
हजुर
निश्चित रूपमा हामी त्यसमा नि स्थानीय निकायमा, प्रदेश निकायमा, सङ्घीय निकायमा पनि हामी छलफल गरिरहेको छौँ।
हजुर। जस्तो अब भ्रमण वर्षको कुरा आउँछ, सरकारले घोषणा गरेको भ्रमण वर्ष सुरु भइसकेको छ, भिजिट नेपाल 2020 भनेर।
हजुर हजुर।
अब तपाईँहरूको महोत्सव हुँदैछ, प्राय अहिले कार्यक्रमहरू महोत्सव लगायत जताततै चाहिँ यो भिजिट नेपालका कुराहरू पनि जोडिराखेका छन्। तपाईँहरूले चाहिँ यसलाई कतिको स्थान दिइरहनु भएको छ, के छ यो भिजिट?
होइन, निश्चित रूपमा हाम्रो अहिलेको मुख्य नारा नै भिजिट नेपाल 2020लाई जुन नेपाल सरकारले जुन घोषणा गर्नुभएको छ त्यसलाई सफल पार्नलाई हामी लागिरहेका छौँ। निश्चित रूपमा यो महोत्सवले नै त्यसलाई प्रवर्धन गर्छ भन्ने मैले आशा र विश्वास राखेको छु। र म तपाईँलाई भन्नै पर्छ, जुन हामीले आज एबी न्युजमा नि हामीले प्रोमो बजाइरहेका छौँ, जुन भिजिट नेपाल 2020लाई सफल पारौँ र आर्थिक विकास र संवाद भनेर हामीले दैनिक 3 घन्टा हामीले लाइभ एउटा प्रोग्राम गर्दैछौँ यो पर्यटन वर्षलाई सफल बनाउनलाई।
हजुर हजुर हजुर
निश्चित रूपमा हेर्नुहोस्, यो महोत्सवले पनि यहाँको पर्यटनलाई, यहाँको धार्मिक स्थललाई, यहाँको कृषिलाई जुन सम्भावनाहरूलाई निश्चित रूपमा यसले उजागर गरेर यसलाई प्रवर्धन गरेर सफल पार्छ भन्ने मैले आशा र विश्वास लिएको छु।
हजुर। थोरै यो भिजिट नेपाल चलिरहँदाखेरि, भिजिट नेपाल 2020 को नारा चलाइरहँदाखेरि चाहिँ लन्डन ब्रिज राखिएको कुरा र अघि तपाईँले थोरै रसियन कलाकारहरूको कुरा पनि गर्नुभयो।
हजुर।
अब एकाध कतै सामाजिक सञ्जालतिर यो लन्डन ब्रिजका कुराहरू उठिरहेछन्, तपाईँले कतिको थाहा पाइरहनु भएको छ? यो भिजिट नेपालको नारा लागिरहेको बेला लन्डन ब्रिज चाहिँ किन बनाइएको होला भन्ने कुराहरू पनि उठिरहेछन्, के छ तपाईँको यसमा?
होइन, निश्चित रूपमा अघि तपाईँले सोधेको प्रश्नमा म त्यतातिर जान पनि चाहन्छु। के छ भने हामीले पहिलो र दोस्रो जुन हामीले महोत्सव गऱ्यौँ, केही कुराहरू सिक्ने अवसर पनि पायौँ।
हजुर
काम गरेपछि सिक्दै जाने हो, काम नगर्दा त काम के पनि गरेन भने त सिक्ने अवसर पनि पाउँदैनौँ।
हजुर
हामीले पहिलो र दोस्रोलाई सिकेर हामीले यसलाई कसरी व्यवस्थापन राम्रो र एउटा सिस्टमिक बनाउन सकिन्छ भन्ने हिसाबले कन्सेप्टले हामीले अहिले तेस्रो महोत्सव, तेस्रो संस्करण महोत्सव गर्दैछौँ।
हजुर।
हो, निश्चित रूपमा अहिले पहिलो र दोस्रोभन्दा के फरक गरौँ भनेर हामीले लन्डन ब्रिज जो तपाईँको 20 लाख रुपियाँमा हामीले खर्च गरेर लन्डन ब्रिज बनाउँदैछौँ र एउटा सेल्फी जोन भन्ने तपाईँको त्यो दुबईको एउटा खलिफा एउटा भन्ने एउटा होटल पनि हामी निर्माण, बुर्ज खलिफा भन्ने निर्माण गर्दैछौँ। हेर्नुहोस्, हामीले अहिले के छ भने त्यो हो कि सिक्दै जाँदाखेरि, काम गर्दै जाँदा सिक्ने अवसर हामीले पाएको हुनाले हाम्रो अहिले कन्सेप्ट चाहिँ के हो भने अब अलिकति नौलो र फरक प्रस्तुति गरौँ र पहिलो महोत्सव र दोस्रो महोत्सवभन्दा राम्रो गरौँ भन्ने हाम्रो सोच हो भन्ने मैले बुझेको छु।
त्यो सामाजिक सञ्जालमा आएका त्यस्ता टिका टिप्पणीहरूलाई के भन्नुहुन्छ? जस्तो भिजिट नेपाल।
होइन, यस्तो छ, तपाईँलाई म आज भन्नै पर्छ। हेर्नुहोस्, तपाईँको यो मिडिया मार्फत हेर्नुहोस्, के छ भने हाम्रो यो समाज भनेको कस्तो हो भने पोजिटिभ सोचभन्दा पनि नेगेटिभ बढी सोचको समाज हो। हेर्नुहोस्, अलिकति सङ्कीर्ण समाज हो कि तपाईँले राम्रो काम गर्नुहोस्, तपाईँको राम्रो कामको तपाईँको प्रशंसाभन्दा तपाईँलाई राम्रो काम गर्यो भने तपाईँलाई कसरी अगाडि यो अगाडि बढ्छ भने तपाईँको राम्रो कामको सराहनीय कसैले पनि गर्दैन, एप्रिसिएट गर्दैन।
हजुर
हेर्नुहोस्, होइन, यस्तो कुराहरू त आउँछ।
हजुर
हेर्नुहोस्, हामी तर काम गर्ने दौरानमा हामी पोजिटिभ सोच राखेर काम गर्ने हो, यो समाजको लागि पोजिटिभ गर्ने हो, सकिन्छ यो समाजको लागि राम्रो सोच्ने हो, सकिन्न गलत सोच राख्न पनि हुँदैन। र टिका टिप्पणी त डेफिनेटली भइहाल्छ, त्यसमा केही फरक पर्दैन होइन। तर हाम्रो सोच राम्रो छ, राम्रो सोच राखेर काम गर्यो भने निश्चित रूपमा सफल हुन्छ भन्ने मैले आशा र विश्वास राखेको छु।
हजुर। अब यो महोत्सव अवधिभर चाहिँ जुन आर्थिक कारोबारका विषयहरू पनि छन्, तपाईँहरूको लक्ष्य के छ र यो महोत्सव सम्पन्न गरिसक्दाखेरि सम्पन्न हुँदासम्म के कति खर्च लाग्ने त्यसको अनुमान के छ?
होइन, म तपाईँलाई आज भन्नै पर्छ, हेर्नुहोस्, निश्चित रूपमा पहिलो र दोस्रो महोत्सवबाट हामीले के आय आर्जन गरेकै छौँ र हामी व्यवसायहरूको अर्गनाइजेसन, यो व्यवसायहरूको हक हितको लागि लड्ने अर्गनाइजेसन हो।
हजुर हजुर
हेर्नुहोस्, निश्चित रूपमा त्यति मात्र नभएर हामी एउटा सामाजिक उत्तरदायित्व बोकेर एउटा सामाजिक पिपल पनि हो। यो समाजको लागि के गर्नुपर्छ भन्ने हामी त्यो सोच राखेर अगाडि बढेको मान्छे। हेर्नुहोस्, हामी एउटा पार्टीको एउटा क्याडेट पनि हो र निश्चित रूपमा म यो अर्गनाइजेसनमा आउनुभन्दा अगाडि पनि मैले धेरै सामाजिक कामहरू पनि गरेको छु।
हजुर हजुर
हेर्नुहोस्, त्यो मैले भन्न पर्दैन, या सर्वविदित छ। हेर्नुहोस्, तर पनि के हो भने यो अर्गनाइजेसन शुद्ध व्यवसाय अर्गनाइजेसन, तर हामी सामाजिक उत्तरदायित्व बोकेर यो समाजको लागि के गर्नुपर्छ भनेर हामीले निकै नै काम गरिरहेका छौँ।
हजुर
हामीले पहिलो र दोस्रो महोत्सवबाट हामीले यहाँ यही तपाईँले यो प्रदर्शनी स्थलमा 14 लाख रुपियाँको सोलर बत्ती जडान गऱ्यौँ हामीले।
हजुर हजुर हजुर
अब यही ठाउँमा हामीले टोयलेट लगभग 12 देखि 13 लाखको टोयलेट निर्माण गरेको छौँ।
हजुर
हेर्नुहोस्, र सामाजिक सङ्घ संस्थाहरूमा धेरै कामहरू गर्छौँ, जस्तै स्वास्थ्य शिविरहरू, विगत पहाड क्षेत्रमा स्वास्थ्य शिविरहरू गऱ्यौँ। जुन भूकम्प हामी जुन ठुलो एउटा हामी एउटा भूकम्पमा हामी चपेटामा हामी परेको थियौँ, त्यो बेला हामीले जिल्ला के अरे राहत वितरणको लागि नै हामी उद्योग वाणिज्य सङ्घहरू गयौँ, होइन, राहत वितरण गऱ्यौँ। अब त्यस्तो सामाजिक कामहरू निकै नै हामीले गरेको छौँ। निश्चित रूपमा के आम्दानी भएको पैसाले अब तेस्रो महोत्सवबाट आम्दानी भएको पैसाले हामीले चाहिँ यहीँ जुन हामीले प्रदर्शनी स्थललाई स्तर उन्नति गर्नलाई 15 लाख छुट्याएको छौँ र अब हामीले हाम्रो भवन शिलान्यास पनि भइसकेको अवस्था र भवन निर्माणको क्रममा छ। निश्चित रूपमा त्यो पैसा हामी भवन निर्माण पनि खर्च गर्छौँ र यहाँको प्रदर्शनी स्थललाई स्तर उन्नति गरेर केही सामाजिक काम पनि हामीले सहयोग गर्छौँ।
हजुर। यो खर्च कति हुने अनुमान छ?
होइन, खर्च अन्दाजी त तपाईँको लगभग 1.5 करोडको हाराहारीमा खर्च छ, तर आम्दानी हामीले लगभग लगभग 50-60 को हाराहारीमा आम्दानी गर्छौँ भने हामीले एउटा लक्ष्य बोकेको छ।
हजुर
निश्चित रूपमा त्यो सफल हुन्छ भन्ने मैले आशा र विश्वास राखेको छु।
हजुर। अब हामी लगभग लगभग अन्त्यतिर पनि छौँ कार्यक्रमको।
हजुर
यो महोत्सव विभिन्न ठाउँमा भइरहन्छन्। अब यो चाहिँ गैँडाकोटमा यो एरियामा लाग्ने सबैभन्दा ठुलो महोत्सव पनि हो। त्यो हिसाबले अब अवलोकन गर्नको लागि दर्शकहरू राम्रो आउने त पक्कै पनि अपेक्षा तपाईँ आयोजकको हिसाबले पक्कै पनि छन् नै।
हजुर हजुर।
तर दर्शक ठ्याक्कै किन आउने यो महोत्सव अवलोकन गर्नको लागि के छ त्यो चाहिँ?
होइन, यस्तो छ तपाईँको, हामीले पहिलो र दोस्रो महोत्सवबाट हामी जुन महोत्सव गऱ्यौँ त्यो ऐतिहासिक हुनु पुग्यो। हेर्नुहोस्, हाम्रो छिमेकी जिल्ला चितवन, यहाँको नवलपुर जिल्लाका बुवा आमा दाजुभाइ दिदीबहिनी जुन तनहुँ जिल्लाबाट यहाँ अवलोकन गर्न पनि आयो। र अब यो किन आउने भन्ने कुरामा के छ भने यो महोत्सव भनेको के हो भने समग्र यो नवलपरासी जिल्लाको महोत्सव हो, होइन।
हजुर
यहाँको सबै सामाजिक सङ्घ संस्थाहरू भयो, यहाँको राजनीतिक दलका नेताहरू भयो, सबैले हामीलाई सहयोग गरिरहेको अवस्था छ।
हजुर
र यो महोत्सव के छ भने यो सबैको महोत्सव हो, अपनत्व हामीले लिएको छौँ।
हजुर
र दोस्रो कुरो यो महोत्सवबाट हामीले के छ भने यो एउटा गैँडाकोटको पहिचान, यहाँको पर्यटनलाई, धार्मिकलाई एउटा पहिचान गर्ने अवसर पनि हो। हेर्नुहोस्, मैले भनिहालेँ नि तपाईँको हिजो के भने चितवन जिल्लालाई चिन्थ्यो, गैँडाकोट जिल्लालाई त्यति अलिकति ओझेलमा परेको पहिचान गर्ने अवसर पनि थिएन।
हजुर
तर अहिले गैँडाकोट महोत्सवले अब अहिले तपाईँको 77 जिल्ला भनौँ न, अहिले 77 जिल्ला भयो, पत्र पत्रिकामा मिडियामा आएको छ। कमसेकम नवलपरासी जिल्लाको गैँडाकोट भन्ने ठाउँ त कमसेकम पहिचान भएको छ नि त।
हजुर हजुर
त्यसमाथि पनि हाम्रो मौलाकालिका मन्दिरले पनि हामी 77 जिल्लामा प्रख्यातै छौँ होइन। यो हाम्रो मौलाकालिका माताको आशीर्वाद पनि हो। निश्चित रूपमा के छ भने हाम्रो नेपाली बुवा आमा दाजुभाइ दिदीबहिनीहरू हामी हाम्रो काममा अलिकति व्यस्त छौँ, आफ्नो काम गर्नुपर्छ होइन, भोलिको सन्ततिहरूको लागि केही गरिदिनुपर्छ भनेर हामी सोच राखेर हिँडेको मान्छे के समय यहाँको स्थानीय उत्पादन, यहाँको बुवा आमा दाजुभाइले गरेको उत्पादनहरूलाई नि एउटा कमसेकम व्यापार होस् भन्ने कुरा, कमसेकम एउटा कला संस्कृतिमा महोत्सवमा आएर एउटा कमसेकम इन्टरटेन गरौँ, यसो रमाइलो गरौँ, आफ्नो कला संस्कृतिलाई जगेर्ना गरौँ भन्ने उद्देश्य लिएर निश्चित रूपमा आउँछ भन्ने मेरो विश्वास छ।
हजुर। जस्तो महोत्सवहरूमा चाहिँ कृषि प्रवर्धन, पर्यटन प्रवर्धन, संस्कृति जगेर्नादेखि लिएर स्थानीय उत्पादनहरूलाई स्थान दिनको लागि, स्थानीय उत्पादन प्रवर्धनका लागि भनेर महोत्सव त्यो लक्ष्य साथ गरिन्छ।
हजुर,
त्यो लक्ष्य भेटाउनको लागि चाहिँ कतिको सफल भइरहेका हुन्छन्, के छ?
होइन, यस्तो छ, म त हजुरलाई भन्नै पर्छ र तपाईँको हामी नेपाल कृषि प्रधान देश भन्ने गर्छौँ, तर हामी 6%देखि 7%मा आत्मनिर्भर पनि छैनौँ।
हजुर हजुर
सबै हामी छिमेकी मुलुकबाट आयातित गर्छौँ। हेर्नुहोस्, अब हामी कृषि प्रधान देश भन्ने 6% पनि हामीले तपाईँको उत्पादन गर्न नसक्ने, छिमेकी मुलुकबाट ल्याउने, हाम्रो सबै आर्थिकहरू पैसा त छिमेकी मुलुक जाने भयो नि त।
हजुर
त्यसपछि हामी जुन हाम्रो नेपाल सरकारले आर्थिक विकास र समृद्धिको जुन नारा छ त्यो कहिले सपना पुरा हुन्छ?
हजुर
त्यसको लागि त हामी कृषिमा आत्मनिर्भर हुनलाई त कृषिलाई त हामीले अलिकति फोकस गर्नु पर्यो।
हजुर
त्यसमाथि पनि तपाईँको जलस्रोतको प्रचुर सम्भावना बोकेको र धनी देश, तर हामी जलस्रोतमा बिजुली हामीले छिमेकी मुलुकबाट ल्याउँछौँ, आयातित गर्छौँ।
हजुर
तर यो उत्पादनलाई हामीले घटाउन सके, जस्तै बिजुलीमा जस्तै ग्यासहरू, पेट्रोलहरू, डिजलहरू तपाईँको हामी छिमेकी मुलुकबाट आयात गर्छौँ, यसलाई रोक्न सक्यो भने बिजुलीलाई हामीले खाना पकाउनेतिर हामीले त्यसलाई ग्यासलाई आयातितलाई रोक्न सकेर के अरे घर घरमा बिजुलीबाट खाना पकाउन सक्यौँ भने, जस्तै इलेक्ट्रिक बसहरूलाई यहीँ इलेक्ट्रिक बस अझ नेपाल सरकारले सब्सिडी दिएको छ, यसलाई पनि बिजुलीबाट हामीले चलाउन सक्यौँ भने निश्चित रूपमा जुन हाम्रो आयातित पैसाहरू त हामीले यसलाई कटौती गर्न सक्छौँ, यसलाई रोक्न सकिन्छ, यहाँको उत्पादनलाई बढाउन सकिन्छ, तब नै यहाँको आर्थिक विकास र समृद्धिको जुन नारा सफल हुन्छ भन्ने मैले बुझेको छु।
हजुर। अब अन्त्यमा चाहिँ केटिभी मिडिया हेरेर बसिरहनुभएका, हाम्रो यो च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई र तपाईँहरूको प्रिय दर्शकहरू जो यहाँ चाहिँ अवलोकन गर्न आउने तयारीमा हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर, म तपाईँको केटिभी मिडिया मार्फत म के भन्न चाहन्छु भने हेर्नुहोस्, जुन तपाईँको पहिलो र दोस्रो महोत्सव जुन ऐतिहासिक सफलता भयो, अहिले हामीले अलिकति फरक हिसाबले, अलिकति फरक व्यवस्थापन, फरक प्रस्तुति हिसाबले हामीले अहिले तेस्रो संस्करण महोत्सव गर्दैछौँ। निश्चित रूपमा जुन छिमेकी जिल्ला हामी चितवन छिमेकी जिल्ला छ, हाम्रो नवलपरासीको छिमेकी जिल्ला तनहुँमा छ। सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीलाई म विनम्र के आग्रह र अपिल गर्न चाहन्छु भने यो महोत्सव भनेको के छ भने यो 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 अहिले नेपाल 2020लाई एउटा सफल बनाउने एउटा नाराको साथ पनि हामीले ल्याएको छौँ र यहाँको स्थानीय उत्पादनलाई पनि एउटा बजारीकरण गर्ने, यहाँको पर्यटनलाई पनि प्रवर्धन गर्ने, यो धार्मिक स्थललाई नि प्रवर्धन गर्ने र कृषिमा जुन आत्मनिर्भर बनाउने जुन हामी उद्देश्य बोकेर अगाडि गरेको छौँ, निश्चित रूपमा यो महोत्सवले यसलाई जोड्छ भन्ने मैले विश्वास लिएको छु। र सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीलाई जुन छिमेकी जिल्ला बुवा आमा नवलपरासी तनहुँकोलाई म विनम्र अपिल के गर्न चाहन्छु भने यो महोत्सव अवलोकन गरेर यसलाई सफल बनाइदिन म अपिल गर्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद समय र कुराकानीको लागि। तपाईँहरूको महोत्सव पहिलो र दोस्रो जति सफल हो त्योभन्दा पनि अझ सफल हुँदै जाओस् हाम्रो शुभकामना।
हस्, धन्यवाद। हस्, नमस्कार।
हस्, नमस्ते।